नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, पोखरामा फेवातालको किनारको विवादले अहिले पोखरा तरङ्गित बनेको छ। हुन त अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार बनिसकेपछि धेरै क्षेत्रमा तरङ्ग फैलिएको छ। शान्त रूपमा गइराखेको देशमा अहिले विभिन्न क्षेत्रमा विभिन्न तहले तरङ्ग उठ्ने क्रम जारी छ। तरङ्ग मन्त्री परिषदभित्रै पनि उठिसकेको छ। दुईवटा मन्त्रीहरू छोटो समयमा नै सरकारबाट बाहिरिनु परेको छ। अब आज हामी कार्यक्रममा विशेष गरी पोखरामा अहिले जुन फेवातालको किनारको 65 मिटर विवादको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। खासमा विवाद के हो, सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुन किन ढिला भएको, एक बिहानै डोजर चल्नु पर्नेको कारण के थियो, यसले समग्र पोखराको अर्थतन्त्र र पर्यटनलाई कस्तो प्रभाव पार्न सक्दछ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष चिरन्जीवि पोखरेल हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ सर।
तपाईँ त आराम हुनुहुन्छ, तर पोखराका त्यो फेवाताल किनारका त्यो 65 मिटरभित्रको जुन भनेको छ, त्यहाँका जनताहरू आराम छन् अहिले?
छैनन्, निश्चय पनि छैनन्। र पोखराको समग्र पोखराको पर्यटन नै आरामदायी छैन, किनभने हाम्रो पर्यटन क्षेत्र खण्डहर बनाउने र पर्यटन क्षेत्रलाई सबै ध्वस्त बनाउनको लागि 65 मिटरभित्र भएका सबै पर्यटकीय सम्पदाहरूलाई फाल्ने, डोजर लाउने भन्ने जुन आतङ्क फैलाइएको छ, यसले सबै त्यहाँका पर्यटन व्यवसायीहरू नै चिन्तित भएको अवस्था छ।
तर तपाईँहरू वास्तवमा हेर्ने 65 सालमा 75 सालमा सर्वोच्च अदालतले नै फैसला गरिसकेको थियो 65 मिटर भनेर।
हो,
त्यसपछि त तपाईँहरूले वैकल्पिक व्यवस्था खोजेर राज्यले भनिसकेपछि हामी पछाडि हट्नुपर्छ भनेर खाली गर्दै बस्नुपर्ने अवस्था होइन र?
एकछिन कुरा के भयो भने फेवातालको संरक्षणको सवालमा केही संरक्षणवादी प्रकृतिवादी मान्छेहरूले फेवातालको सिमसार क्षेत्र, रामसार क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने मानेमा एउटा सर्टन एरियालाई टार्गेट गरेर एउटा मुद्दा हालियो। मुद्दा हालिसकेपछि के भयो भने मुद्दा हाम्रा विरुद्धमा मुद्दा हालियो, तर सरकारवाला हामी नबनाइकन सरकारवादी मुद्दा बनाएर हालियो कि सरकारवादी मुद्दा बनाइयो।
हाल्ने हो। सरकारवादी मुद्दा भन्यो,
सरकारवादी मुद्दा भएपछि के भयो भने त्यो फेवातालको किनारमा बसेका जति पनि बस्तीहरू छन् कसैले पनि जानकारी नै पाएनन् कि हाम्रो विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्दैछ भनेर।
बस्तीहरू छन् पाएन
त्यो मुद्दा पर्दैछ भन्ने थाहा नपाइसकेपछि अनि त्यहाँबाट एकाएक सपना प्रधान मल्ल र समन यसरी के अर्को न्यायाधीश मानिएकोले के भने फैसला आयो।
आयो
फैसला आइसकेपछि ल फेवातालको वरिपरि सबै ठाउँमा 65 मिटर मापदण्ड कायम गर्ने भनेर भन्ने कुरा आयो। त्यो 65 मिटर कसरी हो त, के हो त भनेर भन्दा विश्वप्रकाश लामिछानेको प्रतिवेदनको आधारमा हो भनेर भन्ने कुरा आयो। आधार भनेको विश्वप्रकाश लामिछानेको प्रतिवेदनलाई नै आधार बनाइएको छ।
प्रतिवेदनको मानेछ।
अब त्यो प्रतिवेदनले फेरि बकाइदा त्यो फरक फरक ठाउँमा फरक फरक खालको के भनेदेखि मापदण्डहरू तय गरेको छ।
ए भने मैले तपाईँलाई अलिकति अहिले मैले रोक्नु खोजेँ यहाँ।
सबै ठाउँमा राउन्ड the लेक 65 मिटर भनेको छैन। हजुर
भनेपछि अहिले खासमा त्यहाँ विवाद भएको भनेको चाहिँ सरकारले भन्छ सबैतिर 65 मिटर, तपाईँहरूको त्यहाँको माग चाहिँ 65 मिटर होइन, जस्तो त्यहाँ रत्न मन्दिर कुन कुन क्षेत्र छ त्यहाँ 30 मिटर पनि लेखियो जस्तो लाग्छ मलाई।
हजुर हजुर हो हो हो
त्यो हिसाबले त्यहाँ चाहिँ फरक हुनुपर्छ भन्ने तपाईँहरू खास माग र मुद्दा त्यहाँबाट उठेको हो।
नै यो सबै चिज यो मुद्दा पर्नुको पछाडि र मुद्दालाई के भनेदेखि अगाडि बढाउनको लागि जुन फन्डिङ गर्ने केही व्यक्तित्वहरूको साँच्चै फेवाताल संरक्षणको लागि भनेर आएको मुद्दा होइन।
भनेपछि त प्रकृति संरक्षण भन्दा पनि अहिलेको भइरहेको घटना चाहिँ प्रकृति संरक्षण भन्दा पनि यो शक्ति प्रदर्शनको रूपमा गयो भन्ने ठम्याइ।
यो मुद्दा भनेको के हो? हजुर, आफ्नो निज स्वार्थपूर्ति गर्नको लागि यदि 65 मिटर भित्र भएका मान्छेहरूलाई हटाइयो भने बाँकी रहेको मेरो के भने पछाडिको जग्गाको म के भनेदेखि मेरो मोडामा पर्छ, फेवातालले पनि छेक्दैन र फेवातालको किनारमा मेरो ठुलो 17 तले बिल्डिङ बन्छ, मल बन्छ भने भन्ने नियतले काम गरेको अवस्था हामीले अहिले देखेका छौँ, हामीले बुझेका छौँ। र त्यो सबै चिज एकदम क्लिन कट फेवाताल संरक्षणको लागि आउँथ्यो भनेदेखि आज वडा नम्बर 22 पुम्दी बुम्दी 23, 24, 18 सराङकोटदेखि उत्तर पश्चिम, पश्चिम हुँदै दक्षिणतिरको त्यो भेगबाट के भनेदेखि वाटर सिटी एरिया भनेको त्यही हो।
24
त्यहाँबाट वर्षेनी हजारौँ क्विन्टल के भनेदेखि सिल्टेसनहरू ढुङ्गा गिटी बालुवाहरूले आएर फेवाताल त्यस्तो हालत बनाएको छ।
बनाएको छ,
आज फेवाताल के भने आधा घट्नुको पछाडि के फेवातालको छेउमा जन्मेका बासिन्दाको दोष हो?
घटिसक्यो।
त्यो सिल्टेसनलाई रोक्नको लागि चेक ड्यामहरू किन बनाइएन? किन बनाउन कोसिस गरिएन? किन त्यतातिर राज्यको ध्यान जाँदैन?
अब जान्छ कि, अब जान्छ कि
अब जाने भनेको एउटा कुरो के हो भने, त्यही भएर म के भन्दैछु भने आज चारवटा वडा, अँधेरी खोला, हर्पन खोला लगायत 22वटा खोलाहरूबाट आएको 140 क्युफिट त्यो कङ्क्रिट गिटी बालुवा फेवातालमा आएको छ वर्षेनी।
वर्षेनी
त्यसले के भनेदेखि फेवाताललाई ठुलो भूगोल के भनेदेखि आज पुरेर त्यहाँ खेत बनेको छ, धेरै छ त्यहाँ। अनि अर्कोतिर पोखरा महानगरपालिकाकै तर्फबाट बनाइएको नाली विश्व ब्याङ्कको वर्ल्ड ब्याङ्कको के भनेदेखि उसमा ADB Asian Development Bank, Asian Development ब्याङ्कको फन्डमा बनाइएको नालीहरू चार ठाउँबाट फेवातालमा ल्याएर हालिएको छ। त्यसलाई तर्काउने काम गरिएको छैन।
छैन।
आज त्यहाँका त्यसको फेवातालको वरिपरि बस्ने बासिन्दाहरू जसले पुस्ता पुस्ता 8 पुस्ता 10 पुस्ता पहिलादेखि बसेको इतिहास बोकेको के बस्ती त्यहाँ छ। तिनीहरूको घर जम वासस्थान, त्यसको माटो, त्यसको मर्म, आफ्नो थाहा थलोको बारेमा के क्वेसन गर्नुभन्दा पहिला यदि त्यो समस्या मेरो घरमा मलाई परेको भए के हुन्थ्यो होला भनेर अलिकति दिमाग लाएर बोल्नु पऱ्यो नि त। राज्य अथवा व्यक्ति, नागरिक जोसुकैले भए पनि अमानवीय तरिकाले बोल्नु हुँदैन।
होइन होइन, राज्यले त कानुनले भनेअनुसार गर्ने हो नि त।
फेवातालको किनारमा जन्मनु अपराध होइन।
राज्यले कसैको मर्म भावना त्यसको चाहिँ त्यसमा त बग्ने होइन नि त राज्य त।
तर कुरा के हो भने कानुन भनेको पनि कस्तो हुनु पर्यो भने त्यो साँच्चै नै फेवातालको समस्या के हो त्यसको पहिचान गर्नु पर्यो। फेवातालको समस्या के हो? फेवातालको समस्या भनेको त्यो हर्पन खोला, अँधेरी खोला लगायतका 22वटा खोलाहरूबाट आएको सिल्टेसनलाई रोकेर त्यसलाई चेक ड्यामहरू बनाएर ठाउँ ठाउँमा त्यसलाई फिल्ट्रेसन गरेर मात्रै पानी तालभित्र जाओस्, अरू गिटी बालुवा ढुङ्गा माटो जति बाहिर निकाल्ने मोडालिटी बनायोस्, एउटा कुरो
होइन, तपाईँले सिल्टेसनको कुरा गर्नुभयो, तर राज्यले देखेको चाहिँ तपाईँहरूले गर्नुभएको अतिक्रमणको कुरा गरेको छ क्या, देखाएको छ।
नै हो। त्यहीँनिर हामी अन्यायमा पऱ्यौँ। अब हामीले न्याय चाहिएको छ।
फेरि अहिले भर्खरै उठेको मुद्दा पनि त होइन।
हिजोको केदेखि होइन,
हिजो पूर्व मेयर धनराज आचार्य हुँदा, अहिले धनराज आचार्य मानबहादुर जीसी हुँदाखेरि पनि तपाईँहरूलाई त्यहाँ डोजर लाउने प्रयास भएको थियो, तपाईँहरूले फेरि पछाडि
यो विषयको यसको इतिहास भनेको अलिक फरक खालको छ। 2030 सालमा 29 सालबाट नगर योजनाको पोखरा नगर योजनाको परिकल्पना गरियो।
नगर योजना
30 सालमा पोखरा नगर योजनाले राजाको दरबारको संरक्षणको लागि भनेर यो शहीद चोक अहिले वडा प्रहरी कार्यालय जिल्ला अदालत छ नि, त्यहाँदेखि गैराको चौतारासम्म भनेको वार्ड अहिलेको वार्ड नम्बर 6 को बोर्डरसम्म बाटोभन्दा माथि, बाटो मुनि होइन, बाटो माथि 200 फुट क्लियर बनाउने। किन क्लियर बनाउने? राजाको आवत जावत गर्नुपर्ने, दरबारको गतिविधिहरू पब्लिकले सकेसम्म नदेखोस् र पब्लिकसँग सकेसम्म कम कन्ट्याक्टमा आओस् त्यो बाटो भन्ने हिसाबले सुरक्षाको लाई मध्यनजर गरेर 200 फुटको मापदण्ड लगाइयो।
नदेखाउनुहोस्।
अनि त्यो अलि अव्यवहारिक भयो। अव्यवहारिक भइसकेपछि राजनीतिक परिवर्तन भयो। 46 सालको आन्दोलन, 46को आन्दोलनपछि
होइन, त्योभन्दा अगाडि त त्यो अहिले त्योभन्दा अगाडि अलिकति बिचमा जोडौँ न। 31 सालमा चाहिँ फेवातालको ड्याम फुट्यो होइन, त्यसपछि के भयो भन्दा त्यो पानीको सतह घटेर गयो।
हजुर हजुर हजुर
त्यो घटेर गइसकेपछि तपाईँहरू त्यहाँ खेतीपाती गर्न थाल्नुभयो, 32 सालमा लाल पूर्जा लिन थाल्नु
हजुर विषय के हो भने हामी आज म तपाईँ मार्फत के कुरा प्रश्न पार्न चाहन्छु भने हामीहरू यो कुनै पछि दर्ता गरेर बनेको बसेको बस्ती होइन।
भए त त्यो हो नि त
हाम्रो मैले बकाइदा के भनेदेखि हेर्नुहोस् है, मैले ल हेर्नुहोस् है, 1991 सालको प्रमाण भनेको छु।
भनेको छ।
1991 सालमा हामीले त्यो तत्कालीन जिम्माल र के भनेदेखि सुब्बाहरूबाट यसको हाम्रो के तिरो लिएको थियो।
होइन, यो त 32 सालभन्दा अगाडिकोलाई त तपाईँहरूलाई त क्षतिपूर्ति दिने भनेको छ त।
क्षतिपूर्ति विषय होइन नि, क्षतिपूर्ति भनेको विषय होइन। क्षतिपूर्ति भनेको के हो भने यदि नेपाल सरकारले पोखराको फेवातालको संरक्षण गर्नको लागि गर्नुपर्ने पहिलो काम के हो, दोस्रो काम के हो, तेस्रो के हो, चौथो के हो, पाँचौँ के हो भन्दा हामी पाँचौँमा पर्ने मान्छेहरूलाई पहिला हामीलाई के भनेदेखि खेदेर हामीलाई सडक छाप बनाएर मात्रै अनि त्यहाँबाट राज्यले फेवाताल जोगिन्छ भनेर परिकल्पना गर्ने हो र? पहिलो काम भनेको त्यसलाई के भने फेवातालमा च्यालेन्जहरू के के हुन्? सिल्टेसन हो।
च्यालेन्ज हो के हो? फेवातालबाट आएका सबै त्यो ड्रेनेजहरू, नालीहरू जति सबै फेवातालमा सोझिएको छ।
हो, त्यही सिल्टेसन गर्नको लागि त जग्गा त चाहियो, त्यो जग्गा त माप त छुट्याउनु पर्यो नि त त्यहाँ त।
नै छोड्नु पर्दैन कि त्यति 65 मिटर चाहिँदैन।
अनि
65 मिटर भनेको त तपाईँ कल्पना गर्नु 210 फुट, 5 फुट, 7 फुट कति हुन्छ 65 मिटर भनेको। यो 65 मिटर भनेको आवश्यक हो भने हिजो बनाउन दिनु हुँदैन थियो कसैलाई पनि। हामीले ल मैले अहिले तपाईँको अगाडि भन्छु, ल हेर्नुहोस्, हामी त्यो फेवातालको वरिपरि बस्ने बासिन्दाहरू, ल हेर्नुहोस्, यो पोखरा महानगरपालिकाले दिएको सम्पन्नको प्रमाणपत्र हो नि।
हो
हामीले के भनेदेखि पोखरा उपत्यका नगर विकास समितिले के भनेको छ, बकाइदा शहीद चोकदेखि बाह्रै चोकसम्म 20 सडकबाट 36 फुट छाडी 36 फिट कायम गरी नक्सा पास गर्ने 2039 69 साल साउनको 28 गते भएको निर्णय हो।
होइन, यो सबै तपसिलका यो पनि होइन, सर्वोच्च अदालतले पनि यो नपढिकन त फैसला गरेको होइन होला।
त्यही गरेको हुनाले नै हाम्रो अहिले केदेखि अहिले हाम्रो मुद्दा सर्वोच्च अदालतमा रनिङ छ। किनभने हामीले हाम्रा यत्रा धेरै प्रमाणहरू, यत्रा धेरै आधारहरू हुँदाहुँदै पनि, एकछिन मैले भन्दैछु, यति धेरै आधारहरू हुँदाहुँदै पनि यी कुराहरू हामीले के अरे सर्वोच्च अदालतमा भन्ने अवसर पाइएन कि हाम्रो बारेमा भन्ने अवसरै पाइएन।
होइन, मैले भनेको चाहिँ हिजो 75 सालमा
मुद्दा बनाइयो सरकारवादी, मर्का परेको छ पब्लिकलाई, त्यो पब्लिकलाई के भनेदेखि मर्का परेको 65 मिटरभित्र बसेका बासिन्दाहरूलाई प्रतिवादी बनाएर मुद्दा हालेको भएदेखि हामीले आज म तपाईँसँग आएर यसै ढुक्कसँग बोल्ने मलाई आधार पनि हुँदैन थियो, मलाई सर्वोच्च अदालतले हराइदिएछ, अब के हो भने त नि यस्तै हो भनेर जानुपर्ने अवस्था हुन्थ्यो। त्यस्तो भएन, सरकारवादी मुद्दा बनाइयो, सरकारी पक्षले आफ्ना डकुमेन्ट्सहरू आफूले के के दिएको छु, त्यहाँका बासिन्दाहरूको लागि तिनीहरूको अधिकार के के छ भन्ने बारेमा उनीहरू प्रश्न पार्न चाहेनन्।
चाहेन
प्रश्न पार्न ती डकुमेन्ट्सहरू दिए है, यो त हामीले सम्पन्न कागज दिइसकेका हौँ, नक्सा पास गरेर बनाएका हुन्, अब के अरे पोखरा उपत्यका नगर विकास समितिको स्वीकृति लिएर बनाएका संरचनाहरू हुन्। अहिले ब्याङ्क वित्तीय संस्थाहरूको अरबौँको लगानी त्यहाँका के व्यवसायमा परिसकेको छ।
लगानी छ त्यहाँ छ, परिसकेको छ,
आज त्यहाँको विस्थापित 65 मिटर विस्थापित गर्ने भनेको त खरबौँ खरब रुपियाँ के ब्याङ्क वित्तीय संस्थाहरू डुब्छन् नि त। यसको मर्म कसले बुझ्ने? आज ताली बजाएर कोही सडक छाप भयो, आजको अरबपति भोलिको सडक छाप हुने अवस्थामा आउँदाखेरि अनि मान्छे हाँस्ने र ताली बजाउने ट्रेन्ड जुन बढ्ने बसे जस्तो देख्छु क्या मैले कता कता मान्छेमा किन यति नकारात्मक भावना आएको, किन मानवीय संवेदनशीलताबाट च्युत हुँदै गएको मान्छेहरू? हाम्रो मर्म कसले बुझ्दिने? आज हाम्रो जिजुबाजे 8 पुस्ता 10 पुस्ता त्यहाँ गले,
गले
अहिले आएर किनदेखि अहिले हामी हाम्रो सडक छाप हुनु पर्यो। एउटा सुकुम्बासीलाई पनि, एउटा अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीहरूलाई पनि कहीँ न कहीँ लगेर व्यवस्थित गर्नुपर्छ भनेर राज्यले परिकल्पना गरेको अवस्थामा हामी अरबपतिहरू त्यो फेवातालको किनारमा बसेर आज वर्षौँदेखि पेसा व्यवसाय गरेर बसिएको छ।
व्यवस्थित गर्नुपर्ने राज्यको दायित्व हो,
अनि त्यहाँको जलारी समुदाय छ, उनीहरू स्पेसिफिक पानीलाई नै पेसा बनाएर के बस्ने भनेर राजाले केदेखि ल्याएर राखेको वर्षौँदेखि बसेको ठाउँ छ।
राखेको छ।
तालपारीको गुरुङ बस्ती छ, त्यो केदेखि अब आजको बस्ती होइन, त्यो रानीवन एरिया जुन दक्षिण ताल फेवातालको दक्षिणतर्फको जुन जङ्गल छ नि, त्यो आधा जङ्गल त त्यो गुरुङ बस्तीले छोडिदिएर दरबारको सुरक्षाको लागि त्यो बस्ती नै सारेर राखेको बस्ती हो त्यो।
होइन, तर जङ्गल छ।
अनि अब विभिन्न ठाउँमा भुजेलहरू, त्यहाँ भट्टराईहरू, पारीहरू, अधिकारीहरू, विभिन्न जात जाति भाषाभाषीहरूको सङ्गम ठाउँ त्यो। आज ती सबै बस्तीहरूलाई कोल्याप्स बनाएर अनि एउटा निहित स्वार्थ पूर्ति गर्नको लागि केही मान्छेहरूको स्वार्थ पूर्ति गर्ने माध्यम बनाइएको छ फेवातालको मापदण्ड।
होइन, तपाईँ सुन्नु न, तपाईँको स्थानीय सरकार, त्यहाँको स्थानीय सरकार भनेको पोखरा महानगरपालिका, अहिले स्थानीय सरकारले नि तपाईँहरू विरुद्ध त्यसरी लागिराखेको होला त?
हजुर,
किन मेयरले अहिले त यो पटक चाहिँ हामी सफल हुन्छौँ भनेर त लागिराख्नु भएको छ त।
निश्चय नै पनि त्यहाँभित्र हाम्रो मेयर साहबले यस्तो छ, विषय यस्तो छ, देखाउनको लागि सर्वोच्च अदालतको फैसला काफी छ, देखाउनको लागि सर्वोच्च अदालतको फैसला काफी छ, तर सर्वोच्च अदालतको फैसलाले कति विवेकशील निर्णय भएका छन्, कहाँनिर कमी कमजोरी रहे, कसरी के हुनुपर्ने थियो, आज के हुँदैछ भने भन्ने बारेमा अबको राज्यले जान्नु पर्यो कि त्यो आफ्नो नागरिकको जिम्मा त राज्यले पनि त लिनु पर्यो नि त।
छ, आदेश प्रधानमन्त्री कार्यालयबाट गएको छ।
सर्वोच्च अदालतको फैसलाले के भनेछ? विश्वप्रकाश लामिछानेको प्रतिवेदनको आधारमा भनेछ। विश्वप्रकाश लामिछानेको प्रतिवेदनको एउटा भाग म तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, फेवाताल अतिक्रमण संरक्षित क्षेत्र के भनेछ होइन, यसैको एउटा पेजमा अरू पेजमा 65 मिटर भनेको छ, के के भनेको छ, कोही ठाउँमा के भनेदेखि सिँचाइ कार्यालयले मापदण्ड तोक्ने भनेको छ ड्याम साइड एरियातिर। तर गौरीघाट क्षेत्रमा हिमागिरी र रत्न मन्दिर र हिमागिरी ऐतिहासिक महत्त्वका सम्पदा भई नेपाल ट्रस्टमा आइसकेको हुँदा तोकिएको मापदण्डभित्र पर्ने भए तापनि त्यसभित्रका मौजुदा भवनहरू सुरक्षित राखी पर्यटकको दृश्यावलोकनको लागि खुला गर्नुका साथै मौजुदा भवनहरूको मर्मत सम्भार गर्ने बाहेक नयाँ संरचना निर्माण नगर्ने भन्यो एउटामा।
एउटामा
र अर्कोमा के भन्यो, यी दुई सम्पदाहरू रत्न मन्दिर र हिमागिरी बिचमा ताल प्राकृतिक रूपले नै भित्रतर्फ पसेको, तालको पानीको सतहभन्दा 15 फिट अग्लो, हामी पहरोभन्दा माथि छ क्या हाम्रो बस्ती, त्यो त्यहीँ देखिन्छ, 15 फिट अग्लो पहरो माथि यो क्षेत्र अवस्थित रहेको, यस किनारको भौगोलिक बनावट फरक प्रकारको रहेको आदि कारणले गर्दा तालको किनारबाट 30 मिटर संरक्षित क्षेत्र कायम गर्ने, हामीलाई 30 मिटर लगाएको छ,
देखिन्छ कायम गर्ने। तपाईँको क्षेत्र चाहिँ 30 मिटर पऱ्यो,
30 मिटरमा पर्यो। तर
तपाईँकोमा 30 मिटर लगाइदियो भने चाहिँ खुसी फेरि, अन्त 65 लगाए पनि
नै त्यो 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 जुन एउटा अवैज्ञानिक निहित स्वार्थबाट यो मुद्दा अगाडि बढ्यो र त्यही तत्त्वहरूले काम गरेर आज जुन खालको एउटा मान्छेहरूमा जुन पीडा दिने काम भएको छ नि, यसलाई पुनरावलोकन गर्नुपर्छ।
बढेको छ। यसको सम्भावना छ किन राज्यले त अहिले एकै बिहान चैत्र 21 गते जस्तो लाग्छ मलाई, शनिबार बिहान चैत्र 21 गते उज्यालो नहुँदैमा त्यहाँ डोजर पुऱ्याएर भत्काउन सुरु गरिसकेको छ।
हाम्रो हजुर
त्यो पनि बनाउनु त्यहाँ भत्काइयो, फेरि तपाईँहरूले के गर्नुभयो, 2 दिनभित्रमा संरचना फेरि ठडाइदिइसक्नुभयो तपाईँहरूले।
यस्तो भयो। कुरा के हो भने जुन पोखरा महानगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकार सिडिओ साहबकै आदेश भएपछि केन्द्रीय सरकार पनि जोडियो होइन त्यसमा।
सरकारले हो भएको छ, जोडियो जोडियो।
अब उहाँहरूले त्यो ढङ्गले जानु पर्दैन कि निरीह जनताहरूसँग गोली छैन, गट्ठा छैन, लाठी छैन, कसैले कहीँ त प्रतिवाद गर्न आएको पनि छैन, राज्यसँग सबै थोक छन्।
त्यसो नगरिकन तपाईँहरू छोड्दै छोड्नु त
तर विवेकशील काम त गर्नु पर्यो नि त। त्यो एउटा केदेखि फेवातालको किनारमा बसेको आफ्नो लालपूर्जामा घर बनाएर बसेको मान्छे ठिक छ, उसले के भनेदेखि 65 मिटरभित्र पऱ्यो होला, तर त्यो सुकुम्बासी सार्वजनिक जग्गा गुत्याएर बसेको मान्छे हो र त्यसको के भनेदेखि लालपूर्जा होइन। त्यो मेयर साहबको घर भएको जमिन र त्यो मान्छेको जमिनको लालपूर्जाको क्याटेगोरी के ए र एबिसी भन्ने छुट्टिन्छ र?
होइन, त्यही भने लाल पूर्जा दिने बेलामै त्रुटि भएको छ, त्यहाँ दूषित जग्गा भनेर भनिराखेको छ नि त।
नै छुट्टी नै भएको छैन।
नि
त्यो विषय त्यो होइन। विषय के हो भने अहिले के भनेदेखि जे भन्न खोजिएको छ नि भन्ने कुरो नि हामीलाई प्रश्न छौँ हामी। फेवातालको त्यो ताल 31 सालमा ताल भत्क्यो, भत्केपछि केही मान्छेहरूले केही जमिन दर्ता गरेका छन्, त्यसलाई के अरे
हो खेती गर्न थाले, पछि दर्ता गरे, 32 सालपछि नापीमा पार्नु
सबैको होइन नि, त्यो होइन नि सबैको। त्यहाँ त यो मैले तपाईँलाई यो 16 सालको यो देखाएँ नि, ल हेर्नुहोस्, 1991 सालको प्रमाण हो यो।
होइन, केहीको हकमा भनेको मैले 91 साल प्रमाण हो।
यस्ता प्रमाण फेवातालको राउन्ड the लेक छ, सबैसँग छ। त्यो आजको बस्ती होइन।
होइन यो होइन 1991को लागि त तपाईँहरूलाई क्षतिपूर्ति दिने भनेकै छ त।
पानी र मानव बस्ती नै क्षतिपूर्ति विषय होइन के सर। मेरो बास उठाउने मैले इच्छा भए दिने हो न। पहिलो काम भनेको फेवाताल जोगिनेको लागि मेरो बास उठेपछि मात्रै जोगिन्छ, न त जोगिन्न भन्ने विषय नै गलत भयो।
ए तपाईँ उसो भए तपाईँहरूको माग भनेको चाहिँ त्यो
फेवाताललाई संरक्षण गर्नको लागि त्यसका पहिलो च्यालेन्जिङहरू के के हुन् त्यसलाई पहिला छुट्याउनु पर्यो।
32 सालभन्दा अगाडिका कुराहरू छ भने उठाउन पाइएन भन्ने हो तपाईँहरूको।
एकछिन
त्यसो भए
अफकोर्स त्यो त 91 सालदेखि हाम्रो बस्ती त्यहाँ छ, हामीसँग प्रमाण छन्, सबै छन्, हामी त्यहीँ बसेर त्यहीँ माछ हो नि।
त्यहाँ छ, राज्यले यसमा त डोजर लगाएको होइन, फेरि यसैमा लगाएको छ र
यसैमा लागेको डोजर लागेको यसैमा हो। 1991 सालकै बस्तीमा पनि डोजर लागेको छ कि। यो सबै कुरा यो भन्न खोजेको कुरा के छ भने सर्वोच्च अदालतले एउटा बाटो फुकाइदियो, त्यो बाटो त्यो चोर बाटो जस्तो अलिक गलत हिसाबले फेवाताल साँच्चै नै समस्या कहाँनिर हो त्यो, अन्त 1 2 3 भनेर त्यसलाई
फुकाइदियो। तर सर्वोच्च अदालतले पनि त पहिलाको त क्षतिपूर्ति दिएर मात्र गर्नु भनेको छ नि फेरि।
सर्वोच्च अदालतले क्षतिपूर्ति दिएर गर्ने भनेको छ। तर क्षतिपूर्तिको पूर्ति कति पाउने, के पाउने, कसले पाउने, कसले नपाउने, होमवर्क जिरो
हो त्यो विषयमा चाहिँ तपाईँहरू होमवर्क गर्नुपर्ने थियो होला नि त। तपाईँहरू हटाउनु हुँदैन हुँदैन मात्रै भन्नुभयो, कम्तीमा सर्वोच्च अदालतको सम्मान गर्दै तपाईँहरूले
होइन। हाम्रो माग के हो भने हामीले भने हामी पोखराका बासिन्दा हौँ, हाम्रो लागि फेवाताल र हाम्रो मुटु एउटै हो।
जोडिएको छ,
फेवाताल र हाम्रो मुटु जोडिएको छ। फेवाताल बिनाको पोखराको कल्पना हामीले पनि गर्न सक्दैनौँ र पर्यटनमा त झनै हामी कल्पनै गर्न सक्दैनौँ।
कल्पना गर्न सकिँदैन। देशकै ठुलो दोस्रो ठुलो ताल हो।
त्यसैले फेवाताल जोगिनुपर्छ, त्यसमा नो डाउट। फेवातालको च्यालेन्जिङ के हुन् त्यसलाई क्याटेगोराइज गर्नु पर्यो।
अनि त्यो च्यालेन्जिङभित्र हामी त्यहाँका वासीहरू पनि, त्यहाँका बासिन्दाहरू पनि त्यो संरक्षणको लागि यति जमिन जति भयो भने यति जति ग्रिन बेल्ट भयो, यति ड्रेन बनाउनु पर्ने, यसरी किनदेखि त्यहाँको सिल्टेसन आउनलाई रोक्नलाई चेक ड्यामहरू यति यति जमिन चाहिने भनेर सबै कुरा प्लानिङ अनुसार गएर जनतालाई कन्भिन्स गरायो भनेदेखि हामी त यो त सबै नेपाल सरकारकै त हो, नेपाल सरकारको नेपाल हो कि।
चेकडेम गर्नुपर्ने हो भनेकै त्यही त हो नि, सबै सरकार लिन सक्छ हो, सरकार त्यही त हो नि, त्यही त भने सरकार गर्न खोजेकै त्यही त हो अहिले
हजुरको घर पनि सरकारले चाह्यो भने लिन सक्छ, मेरो पनि सक्छ, हामी त्यसमा विवाद होइन। त्यसो भएको हुनाले बिना योजना आज Vasundhara park, Komagane park, camping चोक, हल्लन चोक भन्छ, क्याम्पिङ चोक, नेपाल सरकारका धेरै जग्गाहरू, व्यक्तिगत जग्गाहरू सरकारले अधिग्रहण गरेर लियो।
भन्छ। हलन
के को लागि लियो? ग्रिन बेल्ट बनाउने भनेर। आज 50 वर्ष भयो म त्यहाँ व्यवसाय गर्न लागेको, आज 34 वर्ष मैले त्यहाँ व्यवसाय गर्न लागेको छु। आजका मितिसम्म खण्डहर छ, न कुनै पार्क छ, न एउटा फुल छ, न केही छ, न केही छ, न केही छ। त्यस्तै बनाएर हाम्रो बस्ती उठाउने मात्रै सरकारको प्राथमिकता हो भनेदेखि हामी त्यसलाई मान्नेवाला छैनौँ।
होइन, सरकारको त प्राथमिकता अहिले त त्यहाँ त ग्रिन जोनै बनाउने हो नि,
ग्रिन जोन बनाउने भनेर त यसै ग्रिन जोन यसै उम्री मात्रै हो त नि, सरकारले रुपियाँ लगानी गर्दैन, योजना छैन, खोइ योजना।
अबको नयाँ सरकारले गर्ला नि,
त्यो अब त्यो कुराहरू हेर्नुहोस्। त्यही भएर मैले के भन्न खोजेको भने फेवाताल जोगाउनुपर्छ। फेवातालको संरक्षणको लागि कुन ठाउँमा कता कता कति कति लिनुपर्छ, एउटा प्लानिङ आउनु पर्यो, योजना आउनु पऱ्यो कि। हामी विश्वस्त हुन सकेनौँ कि हाम्रो घर बास्ता छोडाउँला, हामी सडक छापा हुँला, हामी सुकुम्बासी भएर ल तुम शरणम भनेर केदेखि फेरि एउटा बस पार्कको एउटा कुनै छिडीमा गएर सुतौँला अथवा वाडीभर जे गरौँला, कसले के के आउनेवाला छ, खै गर्ला लाग्दैन है।
सकेन सकेन छोडाउला, त्यस्तो अवस्था नि नहोला, राज्यले संरक्षण गरिहाल्छ नि।
यति अविवेक, यस्तो खालको समस्यालाई सही तरिकाले पहिचान नगरिकन अनि त्यहाँबाट आफ्नो स्वार्थ कता कता पर्छ, त्यतै त्यतै केदेखि यो फैसला काट्ने का नाममा यहाँका नेतृत्वदायी अङ्गहरू त्यो ढङ्गले लाग्यो कि अहिले आएर।
भने तपाईँको हिसाबले त्यहाँको, तपाईँ त्यहाँको प्रत्यक्ष भुक्तभोगी हुनुहुन्छ, त्यस हिसाबले अहिले सरकारले जुन कदम चालिराखेको छ, प्रधानमन्त्रीले ठाडो निर्देशन दिएर गृहमन्त्री
हजुर हजुर, नै प्रधानमन्त्रीज्यूको छाडो निर्देशन सायदै छैन, सायदै छैन।
तर बाहिर सब,
त्यहाँ स्टन्ट गरेका मात्रै हुन्। त्यहाँ प्रधानमन्त्री सबगति गरिबका झुप्रामा बिहान राति 3 बजे गएर डोजर हान भनेर किन प्रधानमन्त्रीज्यूले भन्नु होला भन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ।
तर मेयरलाई ठाडो आदेश दिनुभयो भने भन्नेहरू छ त,
र उहाँले त्यो वाइघात हो, त्यो प्रायोजित रूपमा ऊ भनेको हो।
यो बाहिर आएको यो मिडिया ट्रायल नै हो, यो उहाँहरूकै भाषाको
प्रधानमन्त्रीज्यूले त्यसको प्रतिवाद गर्दै हिँड्न पनि नमिल्ने
यो बाटो अहिले सक्सेस हुने तपाईँहरू कतिको सम्भावना देख्नुहुन्छ?
छैन।
सरकारको बाटो
एउटा कुरा मेन कुरा के छ भने फेवाताल संरक्षण गर्नुपर्छ, यसमा दुविधा छैन।
छैन,
फेवाताल संरक्षणको लागि कति मिटर चाहिने? 65 नै मिटर किन चाहियो? हाम्रो त्यहाँ छ कि हाम्रो क्वेसन त 65 मिटर भन्ने अङ्क कहाँबाट आएको थियो? कहाँबाट आयो? कसले हो? कुन वैज्ञानिकले कुन ठाउँमा के का आधारमा आयो? 65 100 मिटर चाहिने हो कि 65 मिटर चाहिने हो कि 30 मिटरले भए पनि हुने हो कि? एउटा कुरो यसमा वैज्ञानिक आधार दिनु पर्यो, हामीलाई विश्वस्त बनाउनु पर्यो।
दिनु पऱ्यो,
हाम्रो घरबास छोडेर हिँड्ने हो, एउटा कुरो।
हिँड्ने हो,
दोस्रो कुरो, अब यति चाहियो, योजना चाहियो भनेदेखि अनि त्यहाँबाट मुआब्जाको विषय, मुआब्जा अतिक्रमित जग्गा छुट्याउनको लागि पुलिस, आर्मी, सेना जो जो लगाएर छुट्याए पनि हुन्छ। अतिक्रमण भएको जग्गा, सार्वजनिक जग्गा गुत्याएर बसेको हो भने अब यी प्रमाणले त 91 सालका प्रमाणले त अतिक्रमित त होइन नि त, हाम्रो जिजुबारको पुर्खौली सम्पत्ति हो नि त यो त।
हुन्छ हुन्छ, अतिक्रम हो, बसेको होइन होइन, सम्पत्ति हो नि त, हो नि,
हामी त त्यहाँ जन्मेको मात्रै हो, हाम्रा धेरै पुस्ता त्यहाँ गले नि त। हामीलाई अब लिनै पर्ने जमिन दिन्छौँ हामी।
दिन्छौँ दिन्छौँ,
आज त्यो शहीद चोकदेखि हजुरको बाराई चोकसम्म गैराको चौतारा भन्ने ठाउँ छ, त्यो मेन स्ट्रिटमा त्यो जमिन सबै व्यक्तिको जमिन हो।
ठाउँ छ, थाहा छ मलाई,
राज्यले सायदै रोयल्टी कसैले पनि 1 रुपियाँ पनि दिए छैन। हाम्रो मैले पाएको छैन, मेरो पनि पर्छ।
छैन,
हेर्नुहोस्, भन्न खोजेको त्यहाँका जनता विकासको विरोधी होइन, तर अति गर्नु, अत्याचार नगर्नु, त्यहाँ जन्मेको अभिशाप हो।
होइन
र एउटा लाल पूर्जा, लाल पूर्जाको भ्यारी ए र बी क्याटेगोरीको हुन्छ लाल पूर्जा। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ रातभरि सुतेर आएको घरमा अहिले बिहान केदेखि त डोजर लाउने हो भनेर अहिले यहाँको मेयर साहब जानुभयो भनेदेखि तपाईँको मनमा कस्तो होला?
हुँदैन, लाल होइन होइन, हामीले त्यसप्रति प्रिपेयर्ड नै छैन। तपाईँहरूलाई त राज्यले पटक पटक झकझकाइरहेको छ नि त, झकझकाइराखेको छ नि त, अहिले पहिलो प्रयास त होइन नि फेरि,
न छैन केही पनि। त्यो भनेको त्यो भनेको फेवातालको लागि कुनै योजना पनि आएन, हामीलाई विश्वस्त पार्ने काम पनि भएन, मुआब्जाको सुनिश्चितता पनि भएन, मुआब्जा कति हो, के हो, कसो हो, अनि यहाँ सबै ठाउँमा राउन्ड the lake 65 metre के कसरी आयो, यो विषय पनि इम्पोर्टेन्ट कुरा छ।
भएन।
अनि फेवातालका च्यालेन्जिङहरू भनेको जुन सिल्टेसनहरू आउने चेक ड्याम र फेवा पोखरा धोइएपछिको के भने ल्यान्डिङ पोइन्ट भनेको फेवाताललाई नै सबै लगेर त्यहाँ हाल्न सक्ने मेयर साहबले पहिला किनदेखि ड्रेन बनाएर फेवातालको पानीलाई कटाएर त्यो बाँधभन्दा तल फालिसकेपछि अनि बल्ल अझै त्यो च्यालेन्जहरू रहे, अझै जग्गा कम भयो, विकास निर्माण र फेवातालको रियल संरक्षणको लागि कम भयो भनेदेखि अनि बल्ल पब्लिकसँग जाने हो कि पब्लिकलाई पहिला पब्लिकलाई के भने प्रायोरिटी टार्गेट बनाएर अनि त्यहाँबाट सडक छाप बनाउने जुन स्ट्राटेजी अपनाइयो यो नै हाम्रो लागि एकदम दुःख लागेको छ।
सेलिब्रेसनहरू नालीको हाल्न सक्ने। अलिकति पोखरा चाहिँ अब देशको प्रमुख पर्यटकीय गन्तव्य पनि हो।
हजुर
त्यस हिसाबले अहिलेको यो फेवाताल संरक्षण अभियानमा जुन सरकारले गरिएको छ, यो कदमले कतिको असर गरेको छ
हजुर, निश्चय पनि हामी वास्तवमा
र यसले दूरगामी असर कस्तो राख्न सक्नेछ?
यस्तो के छ अहिले त वास्तवमा यो गल्फ वारले गर्दा, इरान र अमेरिकाको वारले गर्दा निश्चय नै पर्यटनमा एकदमै गिरावट आएको छ।
मध्यपूर्वको गिरावट आएको छ,
र अहिले झन् यो फेवातालको 65 मिटरका नाममा जुन खालका स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको जुन सब त्यो मापदण्ड क्लियर बनाउने भन्नेका जुन आतङ्क फैलाइएको छ, यसले व्यवसायीहरू एकदम अन्यलमा छन्, आतङ्कित छन्। म पनि एउटा व्यवसायी हो।
व्यवसायिक
आज तपाईँको आफ्नो होटलको कसरी राम्रो अझै के गर्न सकिएला भनेर एउटा सपना बुनेर अगाडि बढ्नुपर्ने मान्छे म यहाँ आएर किनदेखि एबिसी टेलिभिजनमा, मेरो एबिसी टेलिभिजनमा मेरा आफ्ना गुनासाहरू, मेरा दुखेसोहरू पोख्न आउन बाध्य भएको छु।
गुनासो राखे
यो के भनेदेखि पब्लिक अविवेकी भइदिनु भएन के, एउटा नागरिक समाजले वास्तवमा त्यहाँका मान्छेहरू, त्यहाँका रैथाने बस्तीहरू, त्यहाँका भुजेल समुदायहरू, त्यहाँका भट्टराई समुदायहरू, त्यहाँका गुरुङ बस्तीहरू, त्यहाँका जलारी समुदायहरूलाई सडक छाप बनाउने जुन स्ट्राटेजी आएको छ, यसको विवेकशील तरिकाले यसको सोलुसनतर्फ जानु पर्यो र मापदण्डको पाटोमा अलिकति पुनरावलोकन गर्नु पर्यो।
पुनरावलोकन
पुनरावलोकनको मतलब यो होइन फेवातालको संरक्षण नहोस् भन्ने कुरा हाम्रो आशय होइन, फेवातालको संरक्षण पनि होस्, पर्यटन पनि सँगसँगै चलोस् र हामी पनि सकेसम्म राज्यले फेरि कुरा के छ भन्नुहुन्छ भने सानो कुरा छैन, फन्ड सानो पैसाले किनदेखि त्यत्रो संरचना किन्न सकिने अवस्था पनि छैन।
नसोध्नु होइन, तपाईँहरूको आशय त्यस्तो होइन। त्यो राम्रो भएर हुँदाखेरि नि तपाईँहरूको व्यवसाय चल्ने हो, फेरि चलोस्
अनि त्यहाँबाट त एउटा पब्लिकलाई के भने अब बिना मुआब्जा उठेर जा भने भन्न सक्ने अवस्था पनि छैन।
पनि छैन।
त्यसो भएको हुँदा योमा पुनरावलोकन भयो भने राज्यको पैसा पनि जोगिन्छ र हाम्रो अफकोर्स छ नि, फेवातालको माया छ, राज्यको माया छ, हाम्रो आफ्नै बासको नि माया छ, माया त छ त।
राज्यप्रति माया छ तपाईँहरूको त छ,
हामी सबैमाथि त्यसरी रिसाउनु पर्ने, उस गर्नुपर्ने कुरा आक्रोश पोखेर मात्रै पनि त हुँदैन, हामी जिम्मेवार पनि त बन्नुपर्छ।
हुँदैन
यो पाटोमा वास्तवमा फेवातालका वासीहरू धेरै सजग छन्, सचेत छन् र त्यही भएर त्यो विकासको लागि कहिले पनि उनीहरू पछाडि हट्दैनन्। त्यो भएर मात्रै कुरा के भने हाम्रो बस्ती सबै उठाएर पर्यटन क्षेत्रलाई खण्डहर बनाएर पर्यटनको विकासको कल्पना गर्नु पनि हुँदैन। आज अरबौँ रुपियाँ लगानी भएको छ, एउटा प्रतिष्ठानमा 65 करोड 45 करोड रुपियाँ लगानी भएको छ।
छ।
अनि अब राज्यले के एउटा प्रतिष्ठानको 45 करोड 65 करोड रुपियाँ ब्याङ्कको ब्याज तिर्ने पैसा त मुआब्जाको रूपमा दिन सक्दैन होला। अनि कसरी के हामी विश्वस्त भएर लौ त नि लौ हजुर भनेर अनि छोड्ने हो र भने कि यस्तो। अनि हिजो हामीलाई हामी लगानी ब्याङ्कले लगानी गर्दैन थियो नि, गर्दैन थियो कि 1991 को कागज, अनि सम्पन्नको कागज, अन्त उपत्यका नगर विकास समितिको कागज, सबै डकुमेन्ट्सहरू स्ट्रङ थिए र पो राज्यले लगानी गर्यो।
तपाईँहरूले यो विषय छ, सम्पन्नताको पनि छ।
यी सबै डकुमेन्ट्सहरूलाई आज लत्याएर 65 65 65 भनेर जानु आफैमा दुराशययुक्त विषय छ। हामीलाई उठाएपछि कुनै एबिसी पात्र जसले फन्डिङ गरिराख्नु भएको छ उहाँहरू मोडामा आउनुहुन्छ र उहाँहरू अरबपति बन्ने, हामीलाई सडकपति बनाउने काम उहाँहरूले गर्न खोजिराखे जस्तो भान हामीलाई भएको छ है।
हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटकरीमा भनिदिनुहोस्, तपाईँहरू यो विषयमा जब डोजर चल्यो त्योभन्दा पछाडि उच्च राजनीतिक नेतृत्व अथवा सरकारसँग तपाईँहरूको कुरा केही भएको छ?
निश्चय पनि औपचारिक रूपमा अनौपचारिक रूपमा हामीले सरकारका विभिन्न निकायहरूलाई हाम्रो मर्म र हाम्रो संवेदनशीलताहरू बुझाएका छौँ, त्यहाँको वास्तविकता पनि बुझाएका छौँ।
त्यहाँ रिथिङ हुने अवस्था छ?
फेवातालको साँच्चै फेवाताल संरक्षणको लागि गर्नुपर्ने काम के के हो त्यो कुराहरू पनि हामीले देखाएका छौँ र 65 मिटरै भन्ने अङ्क आफैमा दुराशयुक्त छ भन्ने कुरा हामीले बुझेका छौँ र त्यसमा पुनर्विचार गरेर मापदण्डको सवालमा फेवाताल संरक्षणको लागि कति मिटर जमिन आवश्यक हो त्यति नै जग्गा लिउँ, त्यति नै जमिन लिउँ र सकेसम्म धेरै प्रतिष्ठानहरूलाई खण्डहर बन्नबाट जोगाउँ र फेवाताल पनि जोगाउने मोडलमा राज्य गइदियोस् भन्ने हाम्रो आग्रह हामीले गरिरहेका छौँ र आज पनि त्यही हो, भोलि पनि त्यही हुन्छ हाम्रो कुरा।
हुन्छ, हामी पनि आशा गरौँ पोखराको फेवाताल संरक्षण होस् र अझै सुन्दर बनोस् र तपाईँहरूको व्यवसाय सबैको चलोस्। यो सँगै आजको समय चक्र यहीँ समाप्त हुन्छ। तपाईँको समय र विचार दुवैका लागि विशेष धन्यवाद।
धन्यवाद। जुन एबिसी टेलिभिजनले जुन हाम्रा भावनाहरू, हाम्रा कुराहरू जुन सेयरिङ गर्ने अवसर प्राप्त गर्न पाइयो, यहाँहरूप्रति पनि धन्यवाद।
हुन्छ आदरणीय दर्शकवृन्द, यो सँगै कार्यक्रम समय चक्र समाप्त भएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।